धारा बनाइरहेछ है। अब खेर गएको पानी किन खेर पाल्ने भनेर।
खेर जाने पानीलाई सदुपयोग गर्नु पर्यो बोट बिरुवालाई।
मलाई मिठो लाग्छ नि, मिठो लागेर त रोपेको। त्यसको म लगाउँछु त्यसलाई नै। त्यसरी छाँटिरह्यो भने राम्रो हुन्छ क्या। काटेर तान्ने आउँछ, सट्ट आउँछ त। ल यसको पनि फुल फुल्दछ है। त्यही मैले अस्ति हेटौँडा बजारबाट ल्याएको थिएँ, यस्तो फुल फुल्दछ यसको पनि। जागेछ मेरो पनि। त्यसको ठाङ्रा पनि पहेँलो, यो पनि पहेँलो। आज धारा बनाइरहेछ है। अब खेर गएको पानी किन खेर पाल्ने भनेर।
खेर जाने पानीलाई सदुपयोग गर्नु पर्यो बोट बिरुवालाई। हुन्छ, भाँडा धोएको पानीहरू, लुगा धोएको पानीहरू यसो हालिराख्यो भने त मल हुन्छ भनेर भनेको। बिरुवा त लगाउनु, भोलि पर्सि हुने कि नहुने हो, गरेपछि नहुने। स्याहार गर्नु गाह्रो, स्याहार गर्नेलाई गाह्रो छ। सिस्नो त टिप्दै खाँदै गऱ्यो भने पलाउँथ्यो राम्रो। गर्मी भइरहेको छ ज्यानलाई। डल्लो पार्ने काम मात्रै त हुन्छ। यसलाई भुटेर खानुपर्छ, यसलाई ल्याएर उसिनेर भुटेर खानुपर्छ, मिठो हुन्छ, अमिलो अमिलो सिन्की सिन्की बनाउँछ।
चुराले त खोल्सामा फाले हुन्छ, बगाइदिए हुन्छ। ऊ त्यहाँ ऊ पछाडिपट्टि जमुनामा के त्यो डालै भाँचेर उता खोलामा मर्ने गरी त्यो डुबाइदिने, ढुङ्गाले थिचिदिने, त्यसलाई सबै यहाँतिर फैलिन्छ। किक्का चाक्की चिक पारे हुन्छ। निस्किहाल्छ नि त्यो त। अब त्यो ढुङ्गाबाट त्यो पानीभित्रै डुबाइदिने क्या गएर। थुप्रो अब छरियो मात्रै, अब छरियो मात्रै झन् अब छिट्टै तरेर निस्किने भयो।
पानीको रुप लाइन बनाउनु पऱ्यो। मेरो बिरुवालाई पानी नभएर कस्तो भइरहेछ।
ल यो कागतीको पोहोर पनि 1000 रुपियाँ कमायो। अब यसपालि पनि फुलेछ पोहोरकै जति। कति आउँछ हेरौँ अब हामी। अनि त्यहाँ ल
अहिले पत्ता
यो चाहिँ आउनु चाहिँ माथि सानो बाँसमा लाउनुलाई गर्नु पर्ला भनेको।
मिठो हुन्छ नि लगाएको तरकारी मिठो हुन्छ, तरकारी पनि मिठो हुन्छ।
मलाई मिठो लाग्छ नि, मिठो लागेर त रोपेको।
खोकी लाग्ने भएको थियो।
त्यसको म लगाउँछु त्यसलाई नै।
यो होइन, यो चाहिँ झर्छु भन्दैछ
त्यो कुनै पनि माथि जान नदिने, उतै माथि माथि उयो सानो बाँसमा अल्झियोस्, अनि त्यहाँतिर पुगेपछि म मुन्टो टिपिदिन्छु, जुन बेसकन फैलिन्छ। हो म मरेला गोगेले आधा मरे त्यो माथि नजाओस्, यस्तो यसो घुमेर यसो लैजा।
मान्छेले। यो
खुकुरी टेक्ला नि अहिले कस्तो अल्झिया रहेछ के। त्यो जटा छोटो छ के को आङ्कुश हुन्छ त्यो त हो। त्यस्तो सानो जति सबै फेदमा काटेर निकालिदिनुपर्छ, थाङ्ला साङ्लै हुन्छ। टुप्पो छैन रहेछ, काटेर निकाल्ने त्यो पनि थाङ्लो होस्, थाङ्लो साङ्लो हो। त्यस्तो चाहिँ सब काटिदिने पहिलाको पुरानो चाहिँ, त्यसो भएर पो सब हुन्छ त। र त्यसो छाँटिरह्यो भने राम्रो आउँछ कि बाँस। आरीले सर्ट सर्ट काटे हुन्थ्यो नि।
यो अनार कि जनावरहरूलाई
यो त कसले पनि अनार भन्दैन जनारै। टुप्पो काटेर तान्ने त्यहाँ सट्टा आउँछ त त्यो। खुकुरी टेक्ला नि अहिले कस्तो अल्झिया रहेछ के। कस्तो गरी अल्झेको त्यो, केले अल्झेको त्यो? त्यही धेरै छोटो भएको छ त त्यो।
ठुलो बनाउँछ नि, यो अलिक ठुलो खालको हुनुपर्ने।
टाटको हो।
त्यो दाम्चा सबै सुकिहाल्छ।
पानी आइरह्यो भने सुक्दैन नि। कहाँ सुक्छ? त्यो लुगा धोएको पनि त्यहीँ हालिदिने, पानीहरू पाइपहरू त्यहीँ हालिदिइहाल्छ, सबै बिरुवालाई हुन्छ।
उहाँ पर परिरहेको छ बाँसमा। सिसा कुटी कुटी पुग्छ, कसले सक्छ त्यति गरेर। अझै पनि ऊ त्यहाँ त्यो झुन्डिरहेको छ, तर भिडियोमा चाहिँ देखेन होइन। यो बाँसतिर गएर फल लाग्दा नझर्ने, मुसाले मात्र खाएर सित्तैमा।